नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना जारी रहँदा एमालेको अग्रता कायमै छ। हालसम्म एमाले 18,93,290, कंग्रेसले 18,03,542 र माओवादी केन्द्रले 7,32,710 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ सुनसरी क्षेत्र नम्बर 3 को मात्र अन्तिम मत परिणाम आउन बाँकी छ। अहिलेसम्म नेपाली कंग्रेसका विजय कुमार गच्छेदारले 37,575 मतका साथ अग्रता बनाउनु भएको छ भने उहाँलाई पछ्याउँदै एमालेकी भगवती चौधरीले 37,050 मत प्राप्त गर्नु भएको छ। आगामी शुक्रबारसम्म निर्वाचनको अन्तिम नतिजा सार्वजनिक गरिसक्ने निर्वाचन आयोगले जनाएको छ। र अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले आणविक निशस्त्रीकरणका लागि उत्तर कोरियासँग निशर्त वार्ता गर्न चाहेको बताउनु भएको छ। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। सुनसरीको दुहबीमा जारी दोस्रो मनमोहन गोल्ड कप फुटबलको पहिलो सेमी फाइनलमा आज मनाङ मर्स्याङदी क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। सेमी फाइनल भिडन्त दुहबी स्थित स्थानीय रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा हिमालयन शेर्पा क्लबलाई 3-0ले हराउँदै रूपन्देही 11 प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। आठ टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 4 लाख रुपैयाँ प्राप्त गर्नेछ। नेपाल तेक्वान्दो संघ र दक्षिण कोरियाली दूतावासले संयुक्त आयोजना गर्ने कोरियन एम्बासडर ओपन तेक्वान्दोको 8औं संस्करण भोलि सुरु हुँदैछ। पुस 2 गतेसम्म चल्ने च्याम्पियनसिप साधोबाटो स्थित नवनिर्मित तेक्वान्दो एकाडेमी हलमा हुने बताइएको छ। फाइटतर्फ सिनियर पुरुष र महिलामा समान 8 तौल तथा जुनियर महिला र पुरुषमा समान 8 तौल समूहका लागि प्रतिस्पर्धा हुनेछ। पुन्सेमा उमेर समूहका विभिन्न विधामा प्रतिस्पर्धा गराइने नेपाल तेक्वान्दो संघले जनाएको छ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। इन्डिया र श्रीलङ्का बीचको दोस्रो वनडे क्रिकेट आज हुँदैछ। खेल मोहाली स्थित बिन्द्रा स्टेडियममा नेपाली समयअनुसार बिहान 11:45 बजे सुरु हुनेछ। 3 म्याचको सिरिजमा घरेलु टोली इन्डिया 1-0ले पछि परेकाले सिरिज जोगाउन उसलाई आजको खेल जित्नै पर्ने दबाव छ। पहिलो वानडेमा 7 विकेटको प्रभावशाली जित निकालेको भ्रमणकारी श्रीलङ्का आज पनि जितको श्रृङ्खला जारी राख्दै सिरिज जित्ने दावमा छ। नियमित कप्तान विराट कोहलीको अनुपस्थितिमा आज पनि रोहित शर्माले इन्डियाको कमानी सम्हाल्नेछन्। यसअघि भएको 3 म्याचको टेस्ट सिरिज घरेलु टोली इन्डियाले 1-0ले आफ्नो पक्षमा पारेको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी, बर्नली र क्रिस्टल प्यालेस विजयी भएका छन्। तेस्रो स्थानको चेल्सीले नवप्रवेशी हडर्सफिल्ड टाउनलाई 3-1ले पराजित गर्यो। 23औं मिनेटमा टिमोई वाकायोको गोलमार्फत अग्रता बनाएको चेल्सीका लागि विलियन सिल्भाले 43औं मिनेटमा अग्रता दोब्बर पारेका थिए। 64% बल पोजिसन आफ्नो पक्षमा पारेको चेल्सीले 50औं मिनेटमा अर्को गोल गर्दै खेल 3-0को अवस्थामा पुर्याएको थियो। तेस्रो गोल पेड्रोले गरे। खेलको इन्जुरी समयमा गोल गर्दै हडर्सफिल्डले अग्रता घटाएको थियो। 17 खेलको समाप्तिमा 35 अङ्क जोडेको चेल्सी दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँग समान अङ्क भए पनि गोल अन्तरमा पछि पर्दै तेस्रो स्थानमै यथावत रहेको हो। स्टोक सिटीमाथि 1-0को जित निकाल्दै बर्नली तालिकाको चौथो स्थानमा उक्लिएको छ। वाटफोर्डलाई 2-1ले हराएको क्रिस्टल प्यालेस 17औं स्थानमा उक्लिएको छ। प्रिमियर लिग फुटबलमा आज राति 7 खेल हुँदैछन्। आज शीर्ष स्थानको म्यान्चेस्टर सिटीले स्वान्सीसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडले बर्नमाउथसँग आज प्रतिस्पर्धा गर्नेछ। लिभरपुल र वेस्ट ह्याम बीचको खेल पनि आजै हुनेछ। टटनह्यामले ब्राइटन एन्ड होभ अल्बियनसँग प्रतिस्पर्धा गर्दा आर्सेनलको भेट वेस्ट ह्यामसँग हुनेछ। लेस्टर सिटी र साउथ ह्याम्पटन तथा न्यूकासल युनाइटेड र एभर्टन बीच पनि आज राति प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसहित स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।